साउदी सुपर कपको उपाधि भिडन्तमा अल हिलालले अल नासारलाई पराजित गरेको छ। पोर्चुगल स्टार क्रिस्टियानो रोनाल्डोको टिम एकपटक पुनः साउदी अरबमा उपाधि जित्नबाट वञ्चित भएको हो। शनिबार भएको खेलमा रोनाल्डोकै गोलमा अल नासारले अग्रता लिए पनि खेल जित्न भने सकेन। पहिलो हाफमा 1-0ले अघि रहेको अल नासारले 4-1को अन्तरमा हार बेहोर्न पुग्यो। सिजनको पहिलो उपाधि जित्ने अवसर गुमाएका रोनाल्डो 2 वर्ष बसाइमा उपाधिविहीन बनेका छन्। 5 पटकका बालोन्डियोर विजेता रोनाल्डोले पहिलो हाफको अन्तिम मिनेटमा अल नासारलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफको मध्यतिर 17 मिनेटको अन्तरमा अल हिलालले 4 गोल फर्काएको थियो। सर्गे मिलिन्कोभिच साभिचले 55औं मिनेटमा गोल फर्काएका थिए। पहिलो गोल सिर्जना गरेका अलेक्जेन्डर मित्रोभिचले त्यसको 8 मिनेटपछि रुबेन नेभेसको क्रसमा हेड मार्फत गोल गरे। मित्रोभिचले 69औं मिनेटमा माल्कमको पासमा गोल गर्दै अग्रता बढाए। 72औं मिनेटमा माल्कमले अल नासारको डिफेन्समा भएको गल्तीको फाइदा उठाउँदै गोल थपे। अल हिलालले लगातार दोस्रो पटक सुपर कपको उपाधि जितेको हो। समग्रमा टोलीले यो पाँचौं सुपर कपको उपाधि जितेको हो। गत सिजन अल हिलालले साउदी किङ्स कप र साउदी प्रो लिगमा अल नासारलाई पछि पारेको थियो। यस्तै अल हिलालका ब्राजिलियन सुपरस्टार नेइमारले खेल नखेले पनि उपाधि हात पारेका छन्। उनी साउदी पुगे यता उनको क्लबले पाँचौं उपाधि हात पारेको छ, जबकि रोनाल्डोले एक पनि उपाधि हात पार्न सकेका छैनन्।